आधुनिक कुलो म यहाँहरूलाई देखाउन गइरहेको छु। यो मधुवन नगरपालिकामा अहिले चाहिँ सबै वडाहरू जसोमा चाहिँ यो पश्चिम बबई सिँचाइ आयोजना अन्तर्गत चाहिँ यो मधुवन नगरपालिकामा अहिले ठाउँ ठाउँमा चाहिँ बबई सिँचाइ आयोजनाबाट चाहिँ यस्तो खालको चाहिँ पक्की कुलोहरू चाहिँ निर्माण गरेर किसानहरूको खेतबारीसम्म चाहिँ पुर्याउने काम यो बबई सिँचाइ आयोजनाले गरेको छ। एकदमै सराहनीय काम छ यो। यो कुलो धेरैजसो फुट्ने, पानीहरू चाहिँ चुहिने, नोक्सान हुने चाहिँ हिजोका दिनमा झगडाहरू पर्ने र नजिकैको कुलोको मुहानका किसानहरू कहाँ पानी अनावश्यक रूपमा फुटेर चाहिँ क्षति हुने हुन्थ्यो भने कुलोको अन्त्यतिरका जग्गाको अन्त्यतिरका किसानहरूले चाहिँ पानी सिपेज भएर नोक्सान भएर त्यहाँ नपाउने समस्या चाहिँ हुन्थ्यो, त्यो दूर भएको। यो अहिले पछिल्लो समयमा बबई सिँचाइ आयोजनाले यो पूर्वी नहर र पश्चिमी नहर भनेर चाहिँ यो पश्चिमी नहर यता ढोडरी, सानुसिरी हुँदै चाहिँ गुलरिया नगरपालिकासम्म चाहिँ यो अहिले यस्तो खालको चाहिँ पक्की कुलोहरू नहरहरू बनाएर चाहिँ सिँचाइ अगाडि बढाउने काम गरिरहेको छ। सिँचाइ चाहिँ एउटा कृषिको मूल आधार भएको हुनाले सिँचाइ बिना चाहिँ कृषि सम्भव हुँदैन। यो पहिला यहाँ सुक्खा क्षेत्र थियो, अहिले चाहिँ यो सुक्खापना हटेको छ र सिँचाइ आइसकेपछि यहाँका किसानहरूले चाहिँ तिन बाली खेती चाहिँ गर्न थाल्नुभएको छ। अहिले यति बेला चाहिँ गहुँमा सिँचाइ गरिराख्नु भएको छ किसानहरूले, बर्खामा धान, त्यसै गरी चाहिँ बसन्ती मकै। अहिले चाहिँ यहाँ सिँचाइ आइसकेपछि थुप्रै कुराहरू चाहिँ सम्भव भएका छन्। ती कुराहरू चाहिँ यहाँहरूले पनि अब देखिराख्नु भएको छ, भोगिराख्नु भएको छ। सिँचाइ बिना चाहिँ केही पनि हुँदैन र सिँचाइलाई सही व्यवस्थापन गरौँ, पानीको सही प्रयोग गरौँ। यहाँहरूले चाहिँ पानी नै जीवन भएको हुनाले थोपा थोपा पानीलाई चाहिँ सही तरिकाले युटिलाइज गरेर हाम्रो खेती अभ्यासमा चाहिँ लगाउँ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई राख्दै सिँचाइको महत्त्व, सिँचाइको आवश्यकता किन पर्छ भन्ने कुरा चाहिँ यहाँ सबैले बुझ्नु भएको छ। त्यसले गर्दा चाहिँ जसले खेती गर्नुहुन्छ उहाँको लागि चाहिँ सिँचाइ ज्यादै नै महत्त्वपूर्ण भएको हुनाले आज मैले यस सम्बन्धी सानो भिडियो बनाएको छु। यहाँहरूलाई कस्तो लाग्छ यसो प्रतिक्रिया दिनुहोला। जय किसान, जय अन्नदाता, जय मधुवन।